दर्शकबिन, यतिखेर लुम्बिनी प्रदेशको घटना जुन राज्य मन्त्री विमला ओलीको घटना छ, यसले निकै नै सामाजिक सञ्जाल तातिएको छ। यो विषयमा उनले जुन हरकत गरेको भनिएको छ, आफ्नो प्रेमीको घरमा गएर प्रेमीकी श्रीमती र छोरीमाथि जुन हातपात गरिएको भनिएको छ, यो विषय सेलाउन नपाउँदै एउटा राजनीतिक दबावको कारणले गर्दाखेरि उनलाई ठाउँसारी गरिएको र हिरासतमा राख्नुपर्ने व्यक्ति अस्पतालमा राखिएको भन्ने जुन चर्चा चलिरहेको छ, यो विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो यो घटना तपाईँले हेर्नु भएको छ, मन्त्रीको एउटा हरकत भनेर भनिएको छ, यो घटनालाई तपाईँले कतिको नजिकबाट निहाल्नु भएको छ?
यो घटनालाई मैले धेरै नजिकबाट र चाहिँ अझ पहिलेदेखिको मलाई थाहा छ उनको बारेमा।
हजुर
उनीहरू चाहिँ अब त्यो दाङका उनको श्रीमानको बारेमा पनि थाहा छ र उहाँहरू चाहिँ उहाँको श्रीमान पनि वास्तवमा चाहिँ के छ भने अब एमाले टिकट दिएर चाहिँ सांसद हुनुभएको थियो होइन, सांसद हुनुभएको थियो।
हजुर हजुर
तर चाहिँ म चाहिँ एक्सिडेन्टमा चाहिँ डेथ भयो।
हजुर
त्यसपछि चाहिँ फेरि सहानुभूति स्वरूप उनकै श्रीमतीलाई उठाएको, सहानुभूतिको भोट पाइन्छ भनेर उठाएको।
हजुर
अब त्यो चाहिँ अब उनी कहिले यता एमाले, कहिले माओवादी, कहिले यसो चाहिँ यताउता गरिरहेको थिइन् तिनले।
हजुर
र चाहिँ कतातिर चाहिँ एमालेतिर लाग्दाखेरि फाइदा हुन्छ कि यतातिर लाग्दा अब चाहिँ हिजो बेलुका चाहिँ एमाले हुने, भोलिपल्ट माओवादी हुने, पर्सिपल्ट फेरि चाहिँ एमाले हुने भइरहेको थिइन् तिनी, भइरहेको थिइन्।
हजुर
म 2 वर्ष अगाडिदेखि हेरिरहेको छु, एकदम एकदम हाक्का खुलेआमै।
स्वार्थको राजनीति मात्रै गरिरहेको थियो भन्ने। हजुर
अनि त्यस्तो चाहिँ गरिराखेको त्यो चाहिँ पत्रकारहरूले पनि त्यो चाहिँ खुब चाहिँ उछालेको थियो त्यो बेला त्यो है।
हजुर हजुर
यिनलाई चाहिँ वास्तवमा चाहिँ के छ भने यिनको चाहिँ पृष्ठभूमि हेर्ने हो भनेदेखि यिनको श्रीमान यिनीहरू जुन बिजनेस गर्थे, जुन कारोबार गर्थे, त्यो पनि वास्तवमा चाहिँ अलिकति त्यस्तै त्यस्तै थियो। अब चाहिँ शङ्कास्पद भन्दा पनि अब अहिले अलिकति चाहिँ के छ भन्नाले भने म्यान पावर सप्लाईकै हो हुन त, तर यसो छ कि म्यान पावर सप्लाईमा अहिले दुई किसिमको छ।
शङ्कास्पद के थियो अलिकति हजुरलाई जानकारी छ? हजुर,
एउटा चाहिँ वास्तवमा चाहिँ अब युरोप, अमेरिकातिर, क्यानाडातिर, अस्ट्रेलिया पठाउनेहरूको चाहिँ त्यो एउटा कन्सल्टेन्सीको नाम गइरहेको छ,
एउटा श्रमको एउटा रङको भनौँ न, होइन?
त्यस्तो छ। र यतातिर पठाउनेहरूमा चाहिँ के छ भने हुँदो नहुँदो अलिकति फल्स पनि, अलिकति बनी बनाऊ पनि, अलिकति ढाँटेर पनि, ढाँटछल गरेर पनि पठाइदिने होइन। अब चाहिँ म चाहिँ अब मान्छेलाई हो नहो यति पाइन्छ उति पाइन्छ, बहुत राम्रो छ र जान साथीहरू चाहिँ म चाहिँ काम सुरु हुन्छ भन्ने, त्यहाँ गएर अलमल हुने, दुःख पाउने, हैरान, यस्तो चाहिँ छ नेपालमा अहिले है, त्यो भइरहेछ।
हजुर
अब त्यस्तै त्यसले गर्दाखेरि उनको बारेमा पनि धेरै सिकायतहरू नभए होइन, तर उनको अब डेथ भयो, सिद्धियो।
हजुर
तर अब त्यसैको चाहिँ सहानुभूतिको भोट पाइन्छ भनेर एमाले यिनलाई टिकट दिएको, तर यिनी चाहिँ वास्तवमा चाहिँ आज चाहिँ माओवादी हुने, भोलिपल्ट फेरि चाहिँ एमालेमा फर्कने, यस्तो चाहिँ गरेर हैरान गरिरहेको थिइन्।
हजुर हजुर
त्यही बेला फेरि चाहिँ के छ भन्नलाई भने जुन अहिले चाहिँ जुन अब भनौँ न त्यो बस्नेत होइन, बस्नेत के एकराज बस्नेत त्यो वाइसेलको चाहिँ भनौँ न, वाइसेलको अलिकति अब त्यो मान्छे अब अलिकति त्यस्तै हुन्, वाइसेलका अलिकति अब अलिकति हुल्लडबाजहरू नै बढी वाइसेल पनि भएको छन् हुन चाहिँ होइन।
हजुर एकराज। हजुर
अनि एकराज बस्नेत सल्किन् तिनी भनौँ न, सल्किन्, त्यो सल्केको चाहिँ फोटो फेरि चाहिँ अब पत्रकारहरूले भेट्टायो, भाइरल भएको थियो।
हजुर हजुर
अब उनी चाहिँ म चाहिँ के छ भने एकराजलाई यसरी च्याप्पै समातेर मुखैमा चाहिँ चुसिरहेको, चुम्बन गरिरहेको मात्रै होइन कि चुसिरहेको, त्यस्तो चाहिँ फोटाहरू पनि भाइरल भएको थियो।
हजुर
अब एउटा चाहिँ सांसद बनाइसकेको मान्छे
तर त्यो त फोटोसप गरिएको भनेर त्यतिखेर प्रतिकार गरिएको थियो।
फोटोसप गरिएको भनेर अब भन्न त अब यहाँ कुरा के छ भन्नलाई भने अब तपाईँको अहिलेको यही घटनाको कुरा गरौँ न, यही घटनामा पनि मलाई फसायो भनेर भन्ने होला नि त।
हजुर
अब त्यो मलाई फसाएको हो, अनाहकमा मलाई फसायो, मलाई यहाँ चाहिँ मेरो राजनीतिक भविष्य समाप्त भयो भोलि भन्ने त यही हुने, हेर्नु होला यही भन्ने छन्, यही भन्ने छन् र हामीले चाहिँ यही सुन्नुपर्ने छ।
हजुर
हेर्नुहोस्,
तर त्यत्रो प्रमाणहरू बाहिरिएका छन्, भिडियोहरू बाहिर भए पनि भन्छन्।
भन्छन् यिनीहरू भन्छन् नाङ्गा नाचे मैदानीहरू चाहिँ हाक्का भन्छन्, सुन्नु होला, ल लेखेर राख्नु होला, लेखेर राख्नु होला। अब के भन्ने हो भनेदेखि विमला ओली र चाहिँ म चाहिँ माओवादीका नेताहरू सबले के भन्ने थियो भने उसको राजनीतिक भविष्य गर्नको लागि चाहिँ म चाहिँ उसलाई चाहिँ फसायो भनेर भन्नेवाला छन्। हेर्नुहोस्, त्यसरी भन्छन्। जबकि के छ भने उनी चाहिँ नि अब त्यो एकराज बस्नेतको चाहिँ गाडीमा त सधैँ देखिन्थ्यो भनेर चाहिँ बुटवलको साथीहरूले भनिराखेको हो नि त, सधैँ देखिन्थ्यो। त्यसले गर्दाखेरिमा त्यो चाहिँ फोटोसप मात्रै होइन, उनीसँग चाहिँ नि दिन रात सधैँ त्यो एकराज बस्नेतको गाडीमा सधैँभरि एकराजको बस्नेतको गाडी आयो भने त्यहाँ विमला ओली छ भनेर जाने हुन्छ, त्यस्तो थियो नि त्यहाँ, त्यस्तो थियो। त्यसले गर्दाखेरिमा अब यस्तो भयो कि एउटा समस्या कहाँनिर भयो भन्नलाई भने एउटा हामी अपराधीको संरक्षक पनि भयौँ। हामी चाहिँ चरित्रहीन हुनु चाहिँ म चाहिँ सामान्य हो भनेर भन्यौँ। मान्छे कुहिनु, चरित्रहीन हुनु, पतन हुनु, चारित्रिक हिसाबले पतन हुनु त्यो सामान्य र स्वाभाविक ठान्ने भयो हामी। जस्तो अब यही घटना भनौँ, यो घटनामा चाहिँ के भयो त भन्नलाई भनेदेखि अब त्यहाँ गएर त्यो घरमा चाहिँ घर उनलाई चाहिँ एक रात बसे सधैँ आइरहन्थ्यो होइन, उनको क्वार्टरमा आइरहन्थ्यो, धेरै भयो, कति 15 दिन जति भयो आएन।
हजुर
फोन गर्दाखेरि पनि फोन उठाएन होइन, अनि त्यहाँबाट मेसेज पठाउँदा पनि रिप्लाई आएन, फोन गर्दा पनि फोन उठाएन।
हजुर
अनि हुँदा हुँदा उनलाई चाहिँ त्यो अब भनौँ न कतिचोटि फोन गरिसकेँ, कतिचोटि चाहिँ मेसेज पठाइसकेँ भनेर जङ्गिएर भनौँ झोक उठेर तिनी चाहिँ सरासरी त्यहाँ घरमा आइन्। त्यहाँ एक बिहान त्यहाँ घरमा आइन्।
हजुर
घरमा आएपछि चाहिँ सरासर चाहिँ अब कराइन्, त्यो ढोका गेट खोल्न लगाइन्। गेट खोलेर चाहिँ भित्र पसेपछि अनि उनले चाहिँ तिनीहरू डाँडा डुङडुङ गरेर अब के अरे चाहिँ मतलब त्यो सर्टहरू जुत्ताहरू यो मैले किनिदिएको भन्दै होइन, यो मैले किनिदिएको भन्दै, यो सर्ट मैले किनिदिएको भन्दै त्यसरी चाहिँ गर्दै अनि चाहिँ ती हातपात पनि गर्ने, कहाँ लुकाइस्, कहाँ लुकाएको छ होइन यो भनेर। अनि को भन्यो त्यो एकराज मेरो लोग्ने हो, मेरो लोग्ने भइसकेको छ भन्दै कराइन् नि त्यहाँ कराइन्। अनि त्यसपछि चाहिँ उनलाई चाहिँ म चाहिँ उनले पनि अब प्रतिवाद गरेपछि हातै हालिन् होइन मिनालाई होइन, एकराजको श्रीमती, वास्तविक श्रीमती भनौँ न, औपचारिक श्रीमती, उनलाई चाहिँ हातै हालिन्। हातै हालिसकेपछि चाहिँ त्यो 6 वर्षकी चाहिँ छोरीले चाहिँ म चाहिँ प्रतिवाद गर्न गएछु, छोरीलाई पनि चड्कन हानेछ।
हजुर।
अब त्यति गरे देखेपछि त्यो त्यहाँनिर भनौँ न त्यो छिमेकी जोडिया घरको छिमेकीले तुरुन्तै चाहिँ के भयो यहाँ हल्ला खल्ला भनेर हेर्न आइन्।
जेठाजु पनि आए।
जेठाजुले त त्यो हेर्न आउनेले एक्लै भित्र पस्न नसकेर देखेपछि यस्तो चाहिँ विध्वंस मचाइरहेको देखेपछि त रणचण्डी भएको देखेपछि आँट नआएर दौडेर गएर अरू मान्छेलाई बोलाएको त्यहाँ र टोलका सबै आएका, टोलका सबै आएर चाहिँ म चाहिँ पुरै आइसकेपछि अनि त्यसपछि पुलिस पनि, पुलिसलाई कसले खबर गर्यो, पुलिस पनि आयो, त्यसपछि लगायो, त्यसरी लगायो।
हजुर हजुर हजुर।
तर अब यहाँ हेर्नुहोस् न, अब यहाँ के छ भन्नलाई भने त्यसलाई जोगाउन बचाउनको लागि फेरि सबै लागिसकेको छ। र के गरिरहेको छन् भने यहाँबाट चाहिँ माओवादीका चाहिँ नेताहरूले यहाँबाट फोन गरेर जसरी नै जोगाउनु पऱ्यो त्यो
कसले गर्यो त यस्तो कुराहरू त? यस्तो जब अपराध देखिएको छ, भिडियोमा कैद भएको छ, कुराहरू बाहिर आइसकेका छन्, देखिएका छन्, प्रहरीमा उजुरी परिसकेको छ, फेरि कसले गर्यो होला त यो?
कहाँ यहाँ चाहिँ म चाहिँ त्यो केस अगाडि नबढाउनु भनेर दबाब परिरहेछ।
हजुर
अर्को कुरा चाहिँ उसलाई चाहिँ म चाहिँ त्यो चाहिँ जोगाउनुको लागि पत्रकारहरू गएर भेट्ला नहोला तपाईँहरू जस्तो मान्छेहरूसँग डराएर अनि त्यसपछि जोगाएर सिडिओ क्वार्टरमा राखेको थियो, सिडिओ क्वार्टरमा राखेको थियो।
हजुर हजुर
किनभने अन्त त पत्रकार पुगिहाल्छन्, सिडिओ क्वार्टरमा भइहाल्यो पुग्दैन, सिडिओ क्वार्टरमा त त्यो गार्डहरू हुन्छ भनेर सिडिओ क्वार्टरमा राखेको थियो।
हजुर हजुर।
सिडिओ क्वार्टरमा राखेर जोगाएर राखेको थियो। अब अहिले भनौँ न, अब मुख्यमन्त्रीले नै अब त्यहाँबाट नै अझ सुरक्षित गर्नु भनेर यहाँबाट गयो नि त आदेश।
तर पहिला त डिएसपीले नसुनेको नटेरेको, यो मुद्दामा कारबाही गर्नुपर्छ भनेको भन्ने कुराहरू आइरहेको थियो, एकाएक फेरि उनलाई चाहिँ बुटवल तानिएछ त होइन?
होइन, यहाँ माथिबाट दबाब दिएपछि त अब बिचरा डिएसपीको पनि के लाग्छ र भने माथि अब अहिले त चाहिँ सरकार चाहिँ हेर्दाखेरिमा डिफ्याक्टो र डिजोरे भने जस्तो अहिले चाहिँ हेर्दाखेरिमा प्रत्यक्ष देखिने त शेरबहादुर देउवाजी हुनुहुन्छ।
हजुर।
तर वास्तवमा चाहिँ अब शेरबहादुर देउवालाई पनि चलाउने त प्रचण्ड हुने त, अहिले त प्रचण्डले सरकार चलाइरहेको छ नि त।
प्रचण्डको दबाबले उनी उता आइन् बुटवल, त्यही हो तपाईँको भनाइ?
हो, प्रचण्डको दबाबले त्यहाँबाट चाहिँ उनलाई चाहिँ अब त्यहाँ राख्दाखेरिमा पत्रकारहरू जाने गर्ने चाहिँ बढी हङ्गामा भयो भनेर उनलाई चाहिँ सुरक्षित ठाउँमा त्यहाँ लगेर अनि त्यसपछि चाहिँ उनलाई कहाँ लाने त भनेपछि चाहिँ अस्पतालमा अब डाक्टरलाई भनेर
होइन, बिरामी भएर अस्पताल गएको, बेहोसी अवस्थामा गएको भनिएको छ त फेरि।
होइन त्यो त भन्न पऱ्यो नि त, बिरामी नभएको मान्छेलाई अस्पताल गयो भनेदेखि त फेरि तपाईँहरू जस्ता मान्छेले प्रश्न गरिहाल्नुहुन्छ।
भनिएको मात्रै हो यो, भनिएको मात्रै हो, सरासर नाटक हो।
हजुर, भनिएको एकदमै भनिएको, किन एकदमै नाटक, किन नाटक हो भन्नलाई भने जो गएर त्यहाँ गएर चाहिँ मतलब अरूलाई पाट्ट र पिट्ट गरेर कोठामा चाहिँ हङ्गामा गरेर अघिल्लो दिनसम्म हङ्गामा गरिरहेको मान्छे अब भोलिपल्टै चाहिँ म चाहिँ तत्कालै जब यो घटना चाहिँ केस हुने भयो, मुद्दा हुने भयो र चाहिँ म चाहिँ यसले चाहिँ चर्चा लिने भयो, पत्रकारहरूले चाहिँ तपाईँहरू जस्ता पत्रकारदेखि डराएर हो कि वास्तवमा अनि हुने भयो भनेपछि उसलाई चाहिँ अब यो केसबाट बच्नको लागि सहानुभूति बटुल्नको लागि अब भोलि हेर्नु होला, भोलि अब के आउँछ भन्नलाई नै उसको वक्तव्य त्यो बेलामा पनि चाहिँ म चाहिँ उसको वक्तव्य पत्रकार सम्मेलन गरेको त्यो बेलामा घरि यता एमालेतिर घरि फेरि माओवादीतिर त्यो बेला पत्रकार सम्मेलन गर्थ्यो त्यसले चाहिँ म चाहिँ हुँदा हुँदा मलाई अपहरण गर्यो भनेर पनि पत्रकार सम्मेलन गरेको थिएँ त्यो बेला 2 वर्ष अगाडिको कुरा।
हजुर हजुर
अनि त्यो बेला गर्दाखेरिमा अपहरण चाहिँ भएको हो कि भनेर चाहिँ मान्छे पत्रकारहरूले बुझ्दाखेरिमा त कहाँ हुनु पर्यो, किनभने 5 दिनदेखि मुख्यमन्त्रीको शङ्कर पोखरेलको क्वार्टरमा घरमा चाहिँ त्यहाँ एउटा चाहिँ छुट्टै कोठा लिएर बसेको छ।
हजुर
अनि तपाईँ त यहाँ छुट्टै कोठा रहेछ त कसरी अपहरण भयो त? तपाईँको चाहिँ मोबाइलबाट त धेरैलाई फोन गर्नुभएको छ, पत्रकारहरू त आजकल त भइसक्यो नि त, तपाईँलाई धेरै ठाउँ फोन गर्नुभएको छ तपाईँले यो 5 दिनमा।
हजुर
अनि कसरी त अपहरण भएको मान्छेले मोबाइल छ, मोबाइलबाट चाहिँ तपाईँको चाहिँ सयौँ ठाउँ फोन गर्नुभएको छ भनेर सोधेपछि नाजवाब भएको हो नि त, मलाई अपहरण गर्यो भने पनि त हो नि, त्यो अपहरण गर्यो।
हजुर।
जबकि 5 दिनदेखि चाहिँ मुख्यमन्त्रीको चाहिँ क्वार्टरमा रहेछन् त्यहाँ एउटा
अहिले त जस्तो मानसिक रोगी हो कि भन्ने आशंका पनि गरिएको छ, बरबराइरहेकी छिन् अरे मेरो एकराज खोइ भनेर चाहिँ अस्पतालमा पनि बरबराइरहेको भन्ने कुराहरू आएको छ। यो पनि एउटा नाटक मात्रै हो त?
अब यो मानसिक रोगी चाहिँ कस्तो हुन्छ भन्नलाई भने अलिकति चाहिँ नि तपाईँ होइन यसो हुन्छ हेर्नुहोस्, यो महिलाहरूमा मैले चाहिँ त्यहाँ देखाएको छु है।
डिप्रेसनको बिरामी भनेर।
अब यो महिलाहरूमा अमृता प्रितम जस्तो प्रख्यात लेखिका होइन, साह्रै प्रख्यात हो नि त, एकदम उच्च कोटिको लेखिका होइन, साह्रै उच्च कोटिको।
हजुर
उनका चाहिँ कृतिहरू हेर्नुहोस् त अहिलेसम्म पनि वास्तवमा मान्छेहरूले त्यहाँदेखि उनको कृतिमा, उनको व्यक्तित्व र कृतित्वमा पचासौँ सयौँ व्यक्तिले चाहिँ PhD गरिसकेका छन्।
हजुर
अमृता प्रितम जुन चाहिँ इन्डियाको प्रसिद्ध, अति प्रसिद्ध लेखिका होइन, उनी चाहिँ वास्तवमा के छ भनेदेखि उनी एउटा चाहिँ म चाहिँ जसको यी अब अहिले चाहिँ म चाहिँ विमला ओली चाहिँ एकराज बस्नेतको चाहिँ उसमा ध्याउनमा लागे जस्तै उनी पनि एउटाको चाहिँ उसमा लागेकी थिइन्। कतिसम्म लाग्ने भनेदेखि त्यो मान्छे आएर चाहिँ चुरोट खाएर चाहिँ म चाहिँ हिँड्थ्यो, अनि हिँडेपछि तिनको चाहिँ छटपटाएर तिनको सम्झनाको चाहिँ उसले त्यही चुरोट चाहिँ उसको मुखा परेको चुरोट भनेर त्यही यसो मुखा लगाउँदै पनि उनले चाहिँ शान्त गर्थिन्, तिर्सना शान्त गर्थिन् अमृता प्रितमले।
हजुर।
त्यस्तोसम्म हुने कि अब यो चाहिँ वास्तवमा के छ भन्नाले कसै कतिपय चाहिँ मैले देखाएको छु त्यस्तो अति प्यासनवाला हुन्छन्, कति चाहिँ वास्तवमा तीव्र के चाहिँ म चाहिँ आकाङ्क्षीहरू हुन्छन्, अलिक बढी तीव्रता पनि हुन्छ होइन, त्यस्तो तीव्रता हुन्छ मान्छेमा। त्यस्तो चाहिँ वास्तवमा चाहिँ त्यो नभई नहुने, त्यसलाई जसरी प्राप्त गर्छु भन्ने, त्यो भएन भने मेरो प्राणै जाला जस्तो गर्ने त्यस्ता खालका हुन्छन् हुन चाहिँ, नभए होइन। मैले धेरै देखाएको छु। अमृता प्रितमकै कुरा गरौँ न, प्रसिद्ध लेखिका हुन्। अब त्यसले गर्दाखेरिमा अब त्यो पनि होला उनलाई चाहिँ वास्तव यो घटनामा मैले त्यही भन्न खोजेँ, जसरी अमृता प्रितम एउटा चाहिँ जुन उसले चाहिँ जसलाई चाहन्थिन् त्यो मान्छेको लागि त्यति मरिहत्ते जुन गर्थिन्, त्यति मरिहत्ते गर्छन्, उनका भएका चिजहरू हेरेर पनि चित्त बुझाउँथिन् भनेपछि त्यस्तै किसिमको पनि हुनसक्छ।
यो घटनामा चाहिँ
किनभने अरू मैले अरू पनि देखाएको छु भन्न खोजेँ, त्यो नसा एकदमै नसा त चाहिँ त्यस्तो हुन्छ, त्यो नहुने होइन, त्यो न त्यही होला पनि हुनसक्छ।
नसा भनौँ न,
किनभने एकराज बस्नेत भनेपछि हुरुक्कै पनि होलिन् हुन त। तर अब के छ भन्नलाई भने एउटा समाज भन्नु अब आफ्नो चाहिँ आफ्नो
यो चाहिँ तपाईँले चरित्रमाथि नै दाग लगाउन खोज्नु भएको हो कि भन्ने खालको कुरा पनि आयो नि यहाँ।
होइन, चरित्रमाथि दाग त उनले आफैले लगाएको, मैले त किन लगाउँथेँ र बिचरा, मलाई मेरो त विमला ओलीप्रति मेरो सम्मान छ, बिचरा मेरो चेली हुन् होइन, तर उनले आफैले किन यति विधि नलगाइदिए भए हुन्थ्यो भन्ने कुरा न हो होइन। त्यो आफैले लगाएको नि त, उनले लगाएको दाग चाहिँ नि अब हामीले त त्यो यसरी नगरिदिए भए हुन्थ्यो।
आफ्नो चरित्रमा आफै दाग लगाएको,
अब अलिकति एउटा चाहिँ म चाहिँ अब त्यत्रो चाहिँ पार्टीले इज्जत दिएको, राज्यको चाहिँ एउटा ठुलो चाहिँ उसमा निर्णायक ठाउँमा भएको, एउटा मन्त्रीको पदमा रहेको, चाहिँ प्रदेशको चाहिँ मन्त्री भएको, झन्डा लाएर हिँड्ने भएको, त्यस्तो मान्छेले अलिकति यस्तो नगर्दै हुन्थ्यो भन्नेसम्म न हो हाम्रो त। तर दाग चाहिँ उनी लगाउँदै जाने, हामी चाहिँ अलिकति त्यस्तो नगर्दै हुन्थ्यो भन्ने नै हो हामी त।
सम्मान गर्दै जाने, त्यो पनि सम्भव भएन
त्यो त्यही हो। त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भनेदेखि यहाँ अर्को एउटा समस्या देखिएको छ कि जस्तो एउटा कुरा कस्तो छ भन्नलाई भने हामीहरू कहाँ एउटा अर्को एउटा प्रवृत्ति पनि डेभलप भइरहेछ। महिलाले चाहिँ जे गरे भने पनि महिलाकै पक्षमा लिने महिला। अहिले भर्खर हिजोको एउटा घटना चाहिँ तपाईँले सुन्नुभयो होला,
होइन। जस्तो मन्त्रीले कसैको कोठामा गएर कुटपिट गर्ने कुरालाई सामान्य रूपमा लियो सरकारले भनेर लगभग कुराहरू उठिरहेका छन्। शङ्कर पोखरेलले त बताइ पनि सक्नु भएको छ, तुरुन्तै निलम्बन गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आएका छन् नि, होइन?
त्यही त मैले भन्न खोजेँ नि त्यही हो। वास्तवमा यत्रो घटना भइसक्दाखेरिमा पनि उनलाई ढाकछोप गर्ने, संरक्षण गर्नेतिर जुन लागिरहेका छन्, म त्यही विषयमा भन्दैछु।
ढाकछोपै गरेको हो।
ढाकछोप प्रष्टै हो,
जस्तो मुख्यमन्त्रीले निकै नै दबाब दिए कुलप्रसाद केसीले, र त्यसपछि त्यो घटना जहाँ घटेको थियो त्यहाँबाट उनलाई चाहिँ बुटवल लगियो भनेर भनिएको छ।
बुटवल लगियो, एकदम एकदम हो
अहिले संरक्षणकै कारणले गर्दाखेरि एउटा कानुनका नौ सिंह भने जस्तो एउटा सिंह अपनाएर चाहिँ उनलाई अस्पतालमा राखिएको छ भन्ने खालका कुरा आएका छन्।
हो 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 एकदम होइन।
यसमा सत्यता कतिको छ?
सत्य त यही नै हो, ठ्याक्कै यही हो। यहाँबाट दबाब नै गइरहेछ, दबाब गइरहेछ। उनलाई कसरी संरक्षण गर्ने, कसरी जोगाउने भन्नेमा सब माथिदेखि चाहिँ लागिरहेको छ, राज्य नै लागिरहेको छ। जसरी मोहम्मद आफ्ताब आलमको चाहिँ त्यो उसमा राज्य लागेको थियो नि त्यो बेलामा, उनलाई संरक्षण गर्न ऊ चाहिँ जिउँदै मान्छेलाई लगेर भट्टीमा जाला होइन मोहम्मद, त्यसलाई जोगाउनलाई चाहिँ के अरे हाम्रो छ नि गिरिजाप्रसाद कोइराला, त्यो बेला उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो नि, के अरे सिटौला, कृष्णप्रसाद सिटौलाजीहरू लाग्नु भयो नि त। लाग्नु भएर कतिसम्म भनेदेखि तपाईँको उसलाई मानव अधिकार आयोगलाई समेत चाहिँ उहाँहरूले प्रभाव पार्नु भएको थियो कि। भनेपछि अब अहिले राज्य चाहिँ म चाहिँ के छ भने उसलाई संरक्षण गर्नेतिर लागेको हुनाले अहिले प्रहरीसँग तपाईँ अन्तर्वार्ता लिनुहोस् त, उहाँहरू यसमा बोल्नुहुन्न, अहिले नबोल्ने भइसक्नु भएको छ। पत्रकारहरूसँग सम्पर्कमा आउनुहुन्न उहाँ चाहिँ हामी अहिले यहाँ मिटिङमा छौँ भन्नु होला, तपाईँले सम्पर्क गर्नुभयो भने होइन अहिले हामी अहिले व्यस्त छौँ भन्नु होला, टार्नुहुन्छ। त्यसपछि जब यहाँबाट दबाब दिन थाल्यो त्यसपछि चाहिँ म चाहिँ उहाँलाई जोगाउनेतिर कसरी जाने भन्नेमा उहाँहरू माथापच्ची गरिराख्नु भएको छ, एक्सर्साइज गरिराख्नु भएको छ।
जस्तो एकराजकी श्रीमती मिनाले चाहिँ उजुरी पनि दिइसक्नु भएको छ होइन, जाहेरी दिइसक्नु भएको छ।
जाहेरी दिएको तर
जाहेरी दिइसकेपछि पनि यो घटना जस्तो सामान्य नागरिक भइदिएको भए त पक्राउ परेर अनुसन्धानभित्र आइसक्नुहुन्थ्यो, तर यहाँ त ठुलो राजनीतिक खेल छ भन्ने लगभग गर्न सकिएला?
हो
तपाईँले यसलाई बताइ पनि राख्नु भएको छ होइन,
हो, त्यो चाहिँ हो एकदम चाहिँ त्यो जाहेरी दिएको पनि मैले त केसम्म सुनेको छु भने त्यो जाहेरीको चाहिँ म चाहिँ के छ भने किटानी नै अब त्यो चाहिँ पुरा अब त्यत्रो चाहिँ मान्छेहरू नै पुरै भेला भएको, वरपर चाहिँ पुरा टोल सबै जम्मा भएको।
किटानी जाहेरी नै दिनुभएको छ,
अनि त्यसपछि अब कसले पुलिसलाई खबर गरेको छ,
जेठाजुले गरेको भन्ने कुरा छ।
जेठाजुले गरे होला। अनि त्यसपछि चाहिँ म चाहिँ आइपुगेर त्यो भएको। अब अहिले चाहिँ के छ भनेदेखि त्यो एकराज बस्नेतलाई पनि दबाब होला, यो चाहिँ वास्तवमा तेरो श्रीमतीलाई, त्यो मिनालाई त्यो जाहेरी फिर्ता ले भनेर भनिराखेको होला।
हजुर
जाहेरी दिएको अब चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ मुद्दाको प्रोसेसमा लगाएको छैन भनेर सुन्दैछु। मुद्दाको प्रोसेसमा लगाएको छैन। मुद्दाको प्रोसेसमा लगाए भए 24 घन्टाभित्र अदालतमा चाहिँ पेस गर्नुपर्छ।
हजुर,
24 घन्टाभित्र। जब 24 घन्टाभित्र अदालतमा पेस गरेन भन्ने चाहिँ अर्थ के भयो भने उनले जाहेरी दरखास्त हातमा चाहिँ लिएको चाहिँ मुद्दा दर्ता चाहिँ नगरेको भन्ने अर्थ बुझिन्छ।
तर मान्छे नै त्यहाँबाट अन्त गइसक्यो त अब मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्ला त?
होइन, यसो हुन्छ, अभियुक्त चाहिँ म चाहिँ यताबाट उता स्थानान्तरण हुँदैमा चाहिँ म चाहिँ अभियोग भनौँ घटना त लुक्दैन नि त, अपराध त लुक्दैन नि त। अपराध एउटा कुरा भयो, त्यो अपराधी व्यक्ति कहिले यता कहिले यता हुनुले अपराधमा असर, अपराधको चाहिँ अनुसन्धानमा असर पार्न त सकिँदैन नि त, पर्दैन नि। त्यसले गर्दाखेरि के छ भन्नलाई भने अब अहिले त्यहाँनिर त्यो जाहेरी दरखास्त चाहिँ दिन त दिन मिनाले होइन, एकराज बस्नेतको श्रीमती मिनाले दिन भन् दिन, अब त्यो सबै गाउँले नै गएर दिएको भनेर सुन्दैछु, सबैजना गएर दिए।
हजुर हजुर हजुर, हो,
अब सबैजना हुलै गएर गएको हुनाले उनीहरूले लिए, ग्रहण चाहिँ गरे, हातमा ग्रहण गरे, तर मुद्दाको प्रोसेसमा लगाएको छैन भन्ने आइरहेको छ।
दर्तै भएको छैन भन्ने कुरो हो।
हो, मुद्दाको प्रोसेसमा लगाएको हो भनेदेखि तपाईँको के छ भने 24 घन्टाभित्र चाहिँ म चाहिँ अदालतमा पेस गरिसक्नुपर्छ, अदालतमा पेस गर्नुपर्छ 24 घन्टाभित्र।
हजुर, त्यसो भए त सर्वसाधारणलाई मात्रै कानुन लाग्ने देखियो नि त यहाँको कुरा,
त्यो देखियो नि त्यहाँबाट, त्यो एउटा त्यही सरासर त्यही देखियो, यो घटनाले त्यही देखियो। तपाईँको चाहिँ यही भनौँ न, तपाईँको चाहिँ यस्तो जघन्य, त्योभन्दा ठुलो जघन्य अपराध चाहिँ म चाहिँ हाम्रो उसले के अरे जनार्दन शर्माजीले भोलि बजेट पेस हुने बजेटको बेलुका, अघिल्लो दिन बेलुका तपाईँको चाहिँ त्यस्ता त्यस्ता मान्छे बोलाएर अनि करको चाहिँ दरमा सुटुक्क चाहिँ हेरफेर गरेको भन्ने कुरा चाहिँ जम्मै आइसक्यो, दुनियाँलाई थाहा भइसक्यो।
चुप लाएर भन्ने कुरा
अब उहाँहरूले मतलब गरेर त्यसलाई त्यो सामान्य घटना होइन, त्यो त राष्ट्रघात भन्छन् त्यसलाई, त्यो चाहिँ राष्ट्रघात भन्छन्। त्यत्रो राष्ट्रघातको घटनामा समेत ढाकछोप गरिराखेको छ यहाँ। भनेपछि ढाकछोप गर्ने एउटा अर्को एउटा के देखिन्छ भन्नलाई भने तपाईँको महिलाले चाहिँ गरे जे गरे भने पनि महिलालाई चाहिँ सामान्य रूपमा लिने अथवा महिलालाई संरक्षण गर्ने, महिलाले जति अब भर्खरै हिजोको घटना हेर्नुहोस् न, यहाँ ठमेलको जुन छ त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नलाई भने अहिले तिनवटा केटालाई पक्रेर भयो घटना त तपाईँलाई थाहा छ होला।
सामान्य रूपमा लियो।
भएको घटना चाहिँ के हो भन्नलाई भने त्यो केटी जुन छ 24 वर्षकी केटी भन्दा पनि अब चाहिँ एउटाको श्रीमती हो, ऊ चाहिँ उसको चाहिँ लोग्ने चाहिँ उहाँ विदेशमा छ, कमाएर पैसा पठाइदिन्छ।
हजुर हजुर
ऊ यहाँ चाहिँ म चाहिँ के गर्छ त्यसले भनेदेखि त्यसले यस्तै चाहिँ ठमेलको बार रेस्टुरेन्टमा, डान्स रेस्टुरेन्टमा जान्छ। त्यो जाने अनि गएपछि चाहिँ नि अब त्यस्ता चाहिँ के उसलाई चाहिँ हेरेर त्यस्ता खालका केटाहरूसँग चाहिँ राति सुत्ने गर्छ त्यो, भनौँ न गर्छ। अब त्यो गर्ने अब एउटा चाहिँ म चाहिँ हिजोको केटाको चाहिँ अब अलिकति चाहिँ कहाँनिर गडबड भएर हिजो गडबड भएपछि अनि त्यसपछि चाहिँ पुलिसको चाहिँ हातमा पर्न गयो त्यो। अब अहिले त्यसलाई चाहिँ के छ भन्नलाई भने उसको चाहिँ म चाहिँ त्यत्रो धोका लोग्ने हुँदा हुँदै तपाईँको चाहिँ म चाहिँ त्यहाँ बारमा जाने, घरि त्यो केटा घरि ह्यान्डसम केटा खोज्ने अनि त्यससँग सुत्ने, अनि उसको फेरि फेरि केटा फेरि फेरि सुत्ने कुरालाई चाहिँ सामान्य भयो।
हजुर।
अब पछिल्लो चाहिँ जुन केटा थियो त्यो अलिकति सोझो पऱ्यो, त्यहाँ कहाँनिर चुक्यो, पुलिसको फेला हातमा पऱ्यो। अहिले चाहिँ केस दर्ता भएको छ। हेर्नुहोस्, केस दर्ता भएर अगाडि बढिसक्यो, उनीहरू थुनामा छन्।
अब मन्त्रीको केसमा हेर्नुहोस् त, कतिपय राजनीतिक कुराहरू अब सामान्य रूपमा एउटा जनताले बुझ्ने गरी छर्लङ्ग देखिने गरी जुन अहिले बाहिर आएका कुराहरू छन्, थुनिनुपर्ने व्यक्ति अस्पतालमा जाने, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने घटनाहरू बाहिर आइराख्दा जनताले लगभग लगभग बुझेका छन्। तर त्यही केस लगभग पलको केसमा हेर्नुहोस् त कति दिन थुनिएको छ।
हो ल हेर्नुहोस्, अब यहाँ चाहिँ के छ भन्नलाई भने तपाईँको हेर्नुहोस्, अब यहाँनिर यदि चाहिँ छ्यानब्यानै हुने हो भने त्यो नारायण उपाध्यायको चाहिँ म चाहिँ पीडालाई पनि त हेरिदिनु पर्थ्यो नि त। नारायण उपाध्यायको पीडा जुन चाहिँ म चाहिँ भनौँ न त्यो गायिका त्यो केटी जुन चाहिँ त्यो उसले त्यो युवतीले चाहिँ म चाहिँ
केही सिमिल्यारिटी छ यो कुरा दुइटामा?
सिमिल्यारिटी छ त, एकदम छ नि। ऊ पनि चाहिँ म चाहिँ के छ भनेदेखि अब हेर्नुहोस् है, ऊ पनि कस्तो छ भनेर हेर्नुहोस्। अब यहाँ कसरी भएको छ भन्नलाई भने यो त्यो 2.5 वर्ष 3 वर्ष अगाडि देखिएको कुरा छ। यहाँ 3 वर्ष अगाडिदेखि कस्तो छ भन्नलाई भने त्यो जुन के गायिका जुन केटी छ नि, त्यो पोखराकी जुन केटी छ त्यो केटी अब चाहिँ भनौँ न अब त्यो नारायण उपाध्याय जुन चाहिँ भिडियो फिल्मको डाइरेक्टर हो, त्यो एउटा राम्रो भिडियो फिल्मको राम्रो डाइरेक्टरमा गनिन्छ होइन। अनि त्यहाँ उसको चाहिँ भिडियो फिल्मको टिममा मिसिन गएकी थियो, आफै गएकी।
त्यहाँ गएर म पनि भिडियो फिल्म खेल्ने, मलाई पनि राखौँ यो टिममा राख्नु राख्नु भनेर कर गरेपछि अब गायिका पनि हो ल त भनेर अभिनय गर्छ भने ल ठिकै छ नि त भनेर त्यो टिममा त राख्यो। टिममा राखे पनि त वास्तवमा चाहिँ नारायण उपाध्यायको चाहिँ डेरामा क्वार्टरमा उसको एपोइन्टमेन्टमा जान चाहिँ प्रयास गर्ने त यही जान खोजेको त यसैले हो नि त। अनि जान खोज्दाखेरिमा उसले चाहिँ बरु के भन्यो भने म पनि अविवाहित छु, अब बिहा गर्ने भएदेखि हुन्छ, होइन भनेदेखि यहाँ 10 तारिक हल्ला हुन्छ, फेरि 10 तारिक हल्ला हुन्छ, यहाँ 10 तारिक हल्लाहरू रुमरहरू फैलिन्छ, 10 तारिक हल्लाहरू सामना गर्नु छैन मलाई, कि मसँग बिहा गर्ने भए मात्रै म पनि अविवाहित हुँ, होइन भनेदेखि मेरो कोठामा चाहिँ मलाई केटीहरू लान्न भनेर भन्यो उसले होइन। अनि उसले बिहा गर्ने नै हो भनेर भनेपछि बल्ल लगायो हो नि त। लगेर 2 वर्षदेखि नारायण उपाध्यायसँग बसेको छ। नारायण उपाध्यायले घर पनि लग्यो, बाजुरामा घर पनि लग्यो, आफ्नो घरमा पनि लगेको छ। उहाँ एक किसिमले भन्यो भने उसले श्रीमतीको हैसियतमा लग्यो, त्यहाँ पनि उनीहरूले बुहारीकै हैसियतमा महिनौसम्म राखे त्यहाँ भनौँ न बाजुरामा। त्यसरी चाहिँ बसेको मान्छे यतातिर फेरि भित्रभित्रै अब चाहिँ म चाहिँ उतातिर त्यो फिल्मको अभिनेता चाहिँ राम्रो देखेँ, त्यतातिर भित्रभित्र उतातिर सल्किँदै सल्किँदै कहाँ पुगिसकेको रहेछ भन्ने कुरा उसैले भन्छ, फेरि उसैले भन्छ। पोखरामा पनि एउटा होटलमा सँगै बस्या हो, त्यो फिल्मको चाहिँ एक्टरसँग त्यहाँ पनि बस्या हो, सँगै सुत्या हो त्यहाँबाट
होइन, यो घटनामा अलिकति यतातिरबाट जाउँ। जस्तो यो घटना यतातिर मन्त्रीको घटनामा ढाकछोप गर्ने प्रयास धेरै भए होइन यहाँको भनाइअनुसार, तर पलको घटनामा चाहिँ एउटा भनौँ न बयानै फेरिसक्दा पनि बाहिर आउने वातावरण देखिएन।
भयो। हो, त्यही त मैले त्यही भन्न खोजेँ। यहाँ त के छ भने महिलाको चाहिँ पक्षमा चाहिँ महिलाको चाहिँ पुरुषलाई चाहिँ न्याक्नै पर्छ भने जस्तो, यसमा त चाहिँ म चाहिँ दोषी छन् भनेदेखि त चाहिँ दुवै दोषी छन् नि त होइन। किनभने ऊ अर्कोसँग चाहिँ बिहा गर्ने भनेर बिहा एक किसिमले बिहै गरिसक्यो भने त सँगै चाहिँ घरमा लगेको छ, उसले घरमा भित्रिएको छ होइन। बिहा गरिसकेको उसँग बिहा गर्ने भनेर मन्जुर गरेर उसँग बसेको छ, उसको घरमै भित्रिएको छ। त्यही मान्छे फेरि अर्कोसँग सल्किएको छ र मसँग फला उसँग चाहिँ त्यहाँ पनि सुतेको हौँ, त्यहाँ पनि सुतेको हौँ भनेर ऊ आफै भन्छ फेरि। र त्यसैलाई चाहिँ हामी चाहिँ संरक्षण गऱ्यौँ न त, सबैले संरक्षण उसको पक्षमा संरक्षण गऱ्यौँ। हुँदा हुँदा कहाँसम्म गऱ्यौँ भने त्यो चाहिँ महिलाको संरक्षण गर्दा गर्दा अब उसले होइन अब त्यस्तो घटना भएकै थिएन, मलाई चाहिँ वास्तवमा चाहिँ अलिकति अलिक झोकलेर अलिकति मान्छेहरूले उल्काए अलिकति आगोसमा आएर चाहिँ मैले चाहिँ त्यो जुन भने त्यो कुरा होइन, उसले चाहिँ त्यस्तो गरेकै छैन, करणी नै भएको छैन, उनीसँग मेरो चाहिँ त्यस्तो सँगै होटलमा गए पनि होइन, सुते पनि होइन, उनीसँग त्यो भएकै छैन, त्यो घटनै भएको छैन, हुँदै नभएको कुरा मैले अलिकति गल्ती त्यो बेला आक्रोशमा आएर अलिकति चाहिँ त्यो अरूले उल्काएर पनि हो, मैले त्यसरी अलिकति उल्किएर बहकिएर चाहिँ लेखेँ। अब त्यो जुन आरोप लगाएँ त्यो गलत हो भनेर उनले भनिरहेछन्, उनको बाउले पनि भनिरहेछ भनौँ न, त्यो केटीको बाउले पनि भनिरहेछ। तैपनि कुरा के छ भन्नालाई भने अब यहाँ चाहिँ राज्य चाहिँ अब त्यो चाहिँ पुरुषको विरुद्धमा महिलाको पक्षमा सबै त्यो महिलाको पक्षमा लाग्ने, त्यो पुरुषलाई चाहिँ यहाँके हेर्नु त कतिसम्म यहाँकेको पल शाहलाई त यहाँकेर ल ठिक छ, पल शाहको पनि केही भुलचुक भएको छ भने पनि अब यति गरिसकेपछि पनि उसलाई चाहिँ मतलब के छ भन्नालाई भने जबकि मोहन बानिया त्यो एमालेको सांसद भनौँ न, मोहन बानियाको पनि यही केस न हो, बलात्कारी केस हो, तर उसलाई चाहिँ वास्तवमा 2 दिन पनि चाहिँ थुनामा बस्न नपर्ने, 5 लाख धरौटी राखेर पूर्वपक्षको लागि चाहिँ तारिखमा, पूर्वपक्षको लागि तारिखमा चाहिँ छोडिदिने, हेर्नुहोस् है त्यही केस हो। तर यसलाई चाहिँ वास्तवमा चाहिँ यसलाई चाहिँ अब यसरी लागेका छन्, यसरी सबै लागेका छन्।
तर यो विमला ओलीको घटनामा चाहिँ के के हुनुपर्छ अथवा के हुनुपर्छ? यो त राज्यको निकै नै दबाब आयो भनेर तपाईँले भनिरहनु भएको छ।
हो, दबाबै हो, दबाबै हो। नत्र भनेदेखि अब प्रत्यक्ष त्यत्रो चाहिँ म चाहिँ पुरा त्यहाँ गाउँ समाज टोल त्यत्रो चाहिँ पचासौँ मान्छेहरूले चाहिँ प्रत्यक्ष पचासौँ मान्छेहरूले चाहिँ के अरे उसमा जाहेरी दिनलाई नै त्यो पुरै टोल गएको छ।
प्रत्यक्षदर्शी
तपाईँको चाहिँ म चाहिँ प्रहरी आउनुभन्दा अगाडि त्यहाँ पचासौँजना मान्छेले त्यहाँ घरमा पुरै अटेस मटेस अटाइ नअटाइ बाहिर आँगन सडकसम्म मान्छे छ, त्यत्रो मान्छे जम्मा भएको, त्यत्रो भिड, त्यत्रो मान्छेको चाहिँ अगाडि प्रत्यक्ष चाहिँ घटना भएको। त्यो बच्चीलाई 6 वर्षको बच्चीलाई चाहिँ चड्कन हानेकी छ त्यसले होइन। उसलाई चाहिँ म चाहिँ उसलाई लछार पछार गरेको घाउ चोट छ मिनालाई, त्यो एकराज बस्नेतको चाहिँ श्रीमती मिनालाई चाहिँ म चाहिँ उसलाई अब चाहिँ म चाहिँ मेरो चाहिँ म चाहिँ कहाँ लुकाएकी छ, त्यो मेरो लोग्ने भइसकेको छ भनेर चाहिँ हाकाहाकी बोलिरहेको सबैको अगाडि बोलिरहेको छ, त्यसले बोलिरहेको छ। तर अब यी घटनालाई चाहिँ त्यसरी अर्काको घरभित्र जबरजस्ती घुसेर अनि त्यहाँबाट उसको र उसलाई मैले चाहिँ मेरो लोग्ने भइसक्यो भनेर चाहिँ भन्ने दाबी गर्ने, अब यस्तो किसिमको चाहिँ हाकाहाकी यसरी चाहिँ भएको कुरालाई राज्य नै चाहिँ अपराधीको संरक्षणमा यसरी लागिराखेका देखेपछि त राज्यकै बारेमा प्रश्न चिन्ह खडा भयो नि त। किनभने यो त जनताले को अगाडि प्रत्यक्ष भएको घटना हो नि त। यो त यस्तो घटना हुँदाखेरिमा पनि तपाईँको के छ भन्नलाई भने राज्यलाई निर्लज्ज ढङ्गले हुन त यहाँ सबै नेताहरू, सबै शासक प्रशासकहरू सबै लाजघिन पचाएको चाहिँ अवस्थामा छ कि लाजघिन पचाएको। अब हेर्नु होला, अब के भनेर आउँछ भन्नलाई भने मलाई फसाइयो भनेर उसले भन्ने, अब पार्टीले पनि उनलाई अनागमा फसाइएछ भनेर वक्तव्य निकाल्ने, अनि उनलाई चाहिँ म चाहिँ अब कसरी हुन्छ त्यो केसबाट चाहिँ म चाहिँ बाहिर निकाल्ने, केस चाहिँ अगाडि बढ्न नदिने, अनि त्यो बाहिर बाहिर मिलाउने, अनि किनभने एकराज त चाहिँ फेरि प्रचण्डको खास मान्छे भयो।
होइन, दबाब पनि यो हिसाबले गएको थियो अरे कि हिजो सभामुखलाई जसरी फसाइयो त्यसरी फसाउन खोजिँदैछ, त्यही भएर यसमा कारवाही अगाडि नबढाउनु भन्ने खालको आदेश नै गएको थियो अरे अथवा दबाब नै गएको थियो भन्ने कुराहरू आएका छन्।
होला होला होला। अब अर्को कुरा, अर्को दबाब कहाँसम्म छ मैले सुन्दैछु भने अब एकराज त प्रचण्डको मान्छे भयो फेरि, एकराज त होइन, एकराज त प्रचण्डको मान्छे भयो नि त, एकराज त प्रचण्डको मान्छे भयो।
हजुर।
अनि त्यसले गर्दाखेरिमा अब प्रचण्डले चाहिँ म चाहिँ ल त्यो तिम्रो श्रीमतीले जुन जागिर दिएको छ त्यो तिम्रो श्रीमतीले दिएको जागिर फिर्ता लिन लगाऊ भनेपछि त फेरि अब उसले एकराजलाई भनेपछि एकराजले मान्न पर्ने भयो, एकराज बस्नेतले। अनि श्रीमतीलाई उसले दबाब दिएपछि श्रीमतीले मान्न पर्ने होला त्यहाँ। अब यहाँ त समस्या त कहाँ पर्यो भन्नलाई भनेदेखि त्यो वरपरका टोल छरछिमेक जम्मै जम्मा भएका उनीहरूको अगाडि भएको घटना हुनाले एउटा समस्या भएको र तपाईँहरू जस्ता पत्रकारहरूलाई उसलाई उछालिदिनु भयो, यति मात्रै हो समस्या। धन्यवाद, नमस्कार।